राशिफलले के भन्छ यहाँहरूलाई म पढेर सुनाउने प्रयास गर्नेछु। सुरु गरौँ राशिफल मेष राशिबाट। भोलि प्रभावकारी बन्नेछ, अरूको मन सहजै जित्न सकिनेछ। कतिपय अवस्थामा आवश्यकता भन्दा कडा खालको व्यक्तित्व हुने हुँदा त्यसमा नरमपना ल्याएमा शुभ रहने देखिन्छ। आम्दानीमा वृद्धि हुनेछ। पेसागत जीवन अपेक्षाकृत हुने छैन। शेयर बजार भने औसत खालको हुनेछ। वृष राशि, आम्दानीमा केही वृद्धि हुनेछ। पेसागत जीवनमा निरन्तरतासहित सन्तुलन कायम हुनेछ। सामाजिक रूपमा प्रतिष्ठा बढ्नेछ। यसअघि चालिएका कार्यहरूमा सफलता प्राप्त हुनेछ। परिवारको सम्बन्ध ठिकै रहे तापनि दाम्पत्य जीवनमा भने झैझगडाले स्थान पाउन सक्छ। सचेत रहनुहोला। सेवा क्षेत्र भने शुभ रहनेछ भन्दै मिथुन राशितर्फ जान चाहे। प्रभावकारी बोलीले गर्दा अरूको विश्वास आर्जन गर्न सकिनेछ। निर्णय क्षमतामा गिरावट आउने हुँदा अन्यलता रहनेछ। खर्च धेरै बढ्न पुग्नेछ। खास गरी किनमेलमा धेरै रकमहरू खर्च हुन जानेछन्। रोमान्टिकपना कायम रहनेछ। शेयर क्षेत्र भने अनुकूल रहनेछ। कर्कट राशि, आर्थिक स्रोतमा कमी आउँदा आर्थिक असन्तुलनले मनमा निरुत्साह आउनेछ। मनमा निराशाका बादल एक तमासले आउने हुँदा अन्यल छाइरहनेछ। पेसागत क्षेत्रको संलग्नतामा अवस्था औसत रहनेछ। दाम्पत्य प्रेम बढ्नेछ। शेयर क्षेत्र भने अनुकूल रहने छैन। सिंह राशि, समाजमा प्रतिष्ठा बढ्नेछ। अरूले सम्मान गर्नेछन्। आम्दानीमा केही वृद्धि देखिनेछ। जोखिमपूर्ण क्षेत्रमा संलग्नहरूलाई समय अनुकूल देखिन्छ। स्वास्थ्यमा समस्या आउने हुँदा अस्पताल धाउनु पर्ने हुन सक्छ। शेयर क्षेत्र भने सकारात्मक रहनेछ। कन्या राशि, आर्थिक असन्तुलनका कारण पारिवारिक जीवनमा दबाव उत्पन्न हुनेछ। मनमा एक तमासको निराशाले सताइरहनेछ। पेसागत क्षेत्रमा धैर्य र संयमित भएर पाइला चाल्नु उपयुक्त हुने देखिन्छ। परिवारमा वैमनस्यता देखिने हुँदा सामाजिक रूपमा अरूले कुरा काट्नेछन्। शेयर क्षेत्र भने शुभ रहने देखिँदैन। तुला राशि, रोमान्टिक स्वभाव बढ्नेछ। अरूसँग सहजै मिल्ने स्वभाव बन्नेछ। रङ रमाइलोमा सहभागी हुन पाइनेछ। आम्दानीमा भने वृद्धि हुनेछ। खर्चमा पनि वृद्धि हुन जानेछ। परिवारमा वाद विवाद र झैझगडा उत्पन्न हुनेछ। शेयर क्षेत्र भने सकारात्मक रहनेछ। वृश्चिक राशि, परिबन्धमा परेर आर्थिक नोक्सानी बेहोर्नु पर्नेछ। साथै प्रशासनिक प्रकारका झमेलाहरू भोग्नु पर्ने चुनौती देखिएको छ। कुलतका क्षेत्रहरूका कारण बदनाम हुने देखिन्छ। सङ्गतहरूमा विशेष गरी ध्यान दिनुहोला। शेयर क्षेत्र भने अनुकूल रहने छैन। धनुराशि, मनमा आँट र भरोसामा वृद्धि हुनेछ। पेसागत जीवन भने सन्तोषजनक नै रहनेछ। समस्याहरू समाधानतर्फ जाने र त्यसले राहत मिल्नेछ। परिवारका सदस्यहरूले शङ्काको दृष्टिले हेर्ने र विश्वास गर्ने छैनन्। आर्थिक असन्तुलन बिग्रिने हुँदा ऋणमा फँसिने देखिन्छ। शेयर बजार भने औसत रहने देखिन्छ। मकर राशि, स्वास्थ्यमा समस्या देखा पर्नेछ। मानसिक रूपमा अन्यलता बढ्ने देखिन्छ। बोलीको प्रभाव घट्न जाँदा अविश्वास पैदा हुन्छ। परिवारको साथ मिल्ने हुँदा केही राहत मिल्ने देखिन्छ। पेसागत जीवन औसत खालको रहे तापनि औसत खालको रहनेछ भने शेयर क्षेत्र भने औसत खालको रहनेछ। कुम्भ राशि, नयाँ नयाँ काम सुरु गरौँ गरौँ लाग्नेछ, तर भविष्यप्रतिको चिन्ताले अनावश्यक दबाव थपिदिनेछ। सपना नकारात्मक देखा पर्नेछ। पेसागत जीवन औसत खालको हुनेछ। परिवारमा भने किचलो र झैझगडा हुनेछ। आम्दानीमा हल्का वृद्धि हुनेछ। शेयर क्षेत्र भने प्रतिकूलमुखी रहने छैन। मीन राशि, सिर्जनाका लहरहरू आउनेछन्। आम्दानीमा वृद्धि हुनेछ। पेसागत जीवनमा सफलता मिल्नेछ। प्राप्त जिम्मेवारीमा सफलता मिल्नेछ। समाजबाट पनि कदर प्राप्त हुनेछ। परिवारमा रमाइलो गर्न मन लाग्नेछ। शारीरिक रूपमा स्वास्थ्यमा समस्या देखिनेछ। शेयर क्षेत्र भने चुनौतीपूर्ण देखिएको छ भन्दै राशिफलका आधारमा शेयरमा लगानी नगर्नु हुन अनुरोध गर्दै मैले मेरो यो सेक्सनलाई यहीँ अन्त्य गर्ने अनुमति माग्दछु। यहाँहरू सबैलाई सुनिदिनु भएकोमा धन्यवाद भन्दै फेरि पनि धन्यवाद। नमस्कार।
फेरि पनि स्वागत छ, नमस्कार छ सबैजनालाई शेयर अर्थ र राजनीतिक समाचार एला दरबारको तर्फबाट। कार्यक्रमको पहिलो प्रहरको रूपमा आजको दिन राशिफल र पञ्चाङ्ग विप्लवजीले सक्नुभयो। अब कार्यक्रमको दोस्रो भाग रहनेछ शेयर अर्थ र राजनीतिक समाचार, जसका लागि मैले विभिन्न पत्र पत्रिकामा छापिएका लगभग लिस्टिङ गरेर भ्याइसकेको छु। सकेसम्म सबैलाई समेट्ने कोसिस गर्नेछु। सधैँ जस्तै सुरु गरौँ अनलाइन खबरको आजको पहिलो खबर। अलिकति फरक खबर छ।
च्याउ बेच्ने करोडपति केटो भन्ने शीर्षकमा एउटा लेख छ। कैलाली अत्तरियाका प्रेमराज भट्ट जुन 31 वर्षका छन्, अहिले जुन व्यवसाय मुकाममा पुगेका छन्, सायद यो उनको कल्पना बाहिरको कुरा थियो। उनले जे सोचेर व्यवसायमा हात हालेका थिए त्यसलाई सफल बनाउन र मुकाम छुन सानोतिनो मेहनतले पुग्नेवाला थिएन। यति चाहिँ उनलाई पक्कै थाहा थियो। अनि प्रेमराज यसरी दिलो ज्यान दिएर काम गर्न थाल्छन्। यति अथक मेहनतले आखिरमा सफलताले उनलाई पछ्याउन करै लाग्छ। दिनरात नभनी गरेको मेहनतकै कारण प्रेमराजले दुई दिनमा 2 गुणा, रातमा चौगुनाका हिसाबमा सफलता हात पार्दै गए। कैलाली गोदावरी नगरपालिका अत्तरियाका प्रेमराजले कलिलो उमेरमा प्राप्त गरेको यो सफलताको राज थाहा पाउन उनको जीवनी खोतल्नै पर्छ भनेर यो प्रेमराजले गरेको सफलता र उनको कृषि कर्मबाट पाएको यो सफलताको विषयमा जनक विष्टले लेख्नु भएको छ अनलाइन खबरमा। मैले जानकारी दिएर सुरुवात आजबाट गरेँ। सोलुखुम्बुको थामेमा 2 हिमताल फुटेपछि बाढी आएको पुष्टि भन्ने अनलाइन खबरको अर्को पनि खबर छ। सोलुखुम्बुको खुम्बु पासाङलामु गाउँपालिका 5 थामेमा हिमताल फुटेर बाढी आएको पाइएको छ। शुक्रबार दिउँसो सोलुखुम्बुको थामे खोलामा बाढी आउँदा 20 भन्दा बढी घरमा क्षति पुर्याएको थियो। शनिबार बिहान राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेल सहितको टोलीले बाढी आएको क्षेत्रको हेलिकप्टरबाट अवलोकन गरेको थियो। त्यस क्रममा थामे खोलाको मुहान क्षेत्रमा रहेका 5वटा हिमताल मध्ये 2वटा फुटेको पाइएकोले अवलोकनमा गएकाहरूलाई उद्धृत गर्दै सोलुखुम्बुकी प्रमुख जिल्ला अधिकारी देवी पाण्डेले जानकारी दिएकी छिन्। 5वटा हिमताल फुटेकोमा रहेकोमा 2वटा फुटेको र 2वटा अझै जोखिममा रहेको उहाँले बताउनु भएको छ। पाण्डेले अनलाइन खबरसँग भन्छन् भनेर 2वटा हिमताल फुटेर त्यो भिडियोहरू पनि यो अनलाइन खबरले राखेको छ। फोटोहरू हेर्दाखेरि 2वटा हिमताल सर्लक्कै फुटेर खोलामा बाढी आएको देखिएको छ। शिक्षकको जागिरले घर चलाउन पनि पुग्दैन भनेर प्रधानमन्त्री ओलीले भन्नुभएको रहेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षकको जागिरले घर चलाउन पनि नपुग्ने टिप्पणी गरेका छन्। शनिबार पार्टी निकटको नेपाल राष्ट्रिय शिक्षक संगठनको कार्यक्रममा उनले शिक्षकको जागिर घर चलाउन पुग्ने गरी छ भन्न नसक्ने बताउँछन्। शिक्षकको जागिर घर चलाउन पुग्ने गरी छ भन्दिन म, घर चलाउन पनि नपुग्ने गरी हुन्छ। उनले यस्तो परिस्थितिमा पनि पैसा बचत गरेर नेपाल राष्ट्रिय शिक्षक संगठनले घर बनाएको भन्दै प्रशंसा पनि गरेका छन्। अहिले मुलुकको अर्थतन्त्र असहज र अप्ठ्यारो स्थितिमा रहेको भन्दै प्रधानमन्त्री ओलीले यस्तो अवस्थामा पनि अर्थतन्त्रले धान्ने गरी सुधारको काम गर्नुपर्ने बताउँछन्। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामी हरेक जिम्मेवार छौँ, जिम्मेवारी बोधका साथ चल्छौँ र चल्ने परिपाटी बसाउँछौँ, उहाँले भन्नुभयो भनेर यो खबरमा भनिएको छ। परराष्ट्र मन्त्री आर्जु देउबाको भारत भ्रमण भोलिदेखि विदेश मन्त्री जयशङ्करलाई भेट्ने भनेर यो हिजो बेलुकाको खबर हो, यो आजबाट छ। परराष्ट्र मन्त्री आर्जु राणा देउबा आइतबार 5 दिने भारत भ्रमणमा जाने भएकी छिन्। परराष्ट्र मन्त्रालयले शनिबार एक विज्ञप्ति जारी गर्दै भारतीय विदेश मन्त्री एस जयशङ्करको निमन्त्रणामा परराष्ट्र मन्त्री देउबाले 18 देखि 22 अगस्त अर्थात् 2 देखि 6 भदौसम्म भारत भ्रमण गर्ने जानकारी गराएको छ भनेर भनिएको छ। प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति देउबाबीच भेटवार्ता भन्ने अर्को पनि खबर छ। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच भेटवार्ता भएको छ। भेटमा सरकारले गरिरहेका काम र गर्नुपर्ने कामका विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। आज शनिबार नेपाली काङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री मेरा मित्र शेरबहादुर देउवाजीसँग कुराकानी भयो। केही जानकारी आदान प्रदान गरियो, केही राजनीतिक विमर्शहरू भए, सरकारले गरिरहेका र गर्नुपर्ने कामका विषयमा पनि कुराकानी भए। प्रधानमन्त्री ओलीले भेटबारे फेसबुकमा लेखेका छन् भनेर यो खबरमा भनिएको छ। प्रचण्ड भर्सेस प्रभाकरमा बहस नलैजाउँ भनेर माओवादी केन्द्रकै खबर छ। अब माओवादीले कता फर्केर बहस गर्छ? के माओवादी रिभाइभ सम्भव छ? के माओवादी गएको एक दशकको लगातार ओह्रालो यात्राको गम्भीर समीक्षा गर्न तयार छ? के माओवादी आफ्ना एजेन्डाको नेतृत्व गर्ने असामर्थ्य र शक्ति सञ्चयका लागि फ्रन्टलाइनमा आउन तयार छ? के माओवादी विधि पद्धतिको दायरामा आउन तयार छ? अझ सबैभन्दा टड्कारो सवाल, के माओवादी भविष्यको नेतृत्वको लागि योग्य छ? जनता र कार्यकर्ताले हामीसँग अपेक्षा गरेका यी प्रश्नहरूको व्यावहारिक जवाफ के हो? अहिले हजारौं कार्यकर्ता, लाखौं समर्थक, शुभेच्छुक, शुभचिन्तकहरूको जिज्ञासु नजर माओवादीतिर छ भनेर सुरु गरिएको छ। प्रचण्ड भर्सेस प्रभाकरमा बहस नलैजाउँ भनेर एकदम सतहमा आइपुगेको छ दुवैजना। र हिजो त्यो 25 मिनटको भाषण सुन्दाखेरि चाहिँ एक आपसमा दोहोरी चल्या छ, तिज आउन लागेको छ, दोहोरी त ठिकै हो। अर्थतन्त्र सुधारमा सुझाव दिन उच्चस्तरीय आयोग बनाइँदै भनेर यो खबर पनि अनलाइन खबरले लेखेको छ। अर्थतन्त्र सुधारका लागि सुझाव दिन सरकारले उच्चस्तरीय आयोग बनाउने भएको छ। प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले आफ्नो कार्यकालको पहिलो 100 दिनको कार्ययोजना सार्वजनिक गरेका छन्। उक्त कार्ययोजनाले मुलुकको समग्र अर्थतन्त्र सुधारका लागि उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग गठन गरिने उल्लेख गरेको छ। आयोगले आर्थिक सुधारका क्षेत्र पहिचान गर्ने र अर्थतन्त्र सुधारमा नीतिगत तथा कानुनी मार्ग पहिचान गर्ने अपेक्षा गरिएको अर्थ मन्त्रालयले जनाएको छ। अर्थ मन्त्रालयका प्रवक्ता उत्तर कुमार खत्रीले कार्ययोजना कार्यान्वयनबाट नीतिगत, कानुनी र सेवा प्रवाहमा सुधार हुने अपेक्षा गरिएको छ, जसले जलस्रोत तथा खर्च व्यवस्थापन, वैदेशिक सहायता परिचालन लगायतका थप उपलब्धि हासिल हुन सक्ने उनको भनाइ छ भनेर सुरुवातमा भनेको छ। अलिक धेरै लामो छ, भन्सारमा के हुँदैछ भन्ने कुरा छ, आन्तरिक राजस्वमा के छ योजना भन्ने कुराहरू छ, विभिन्न योजनाहरूको विषयमा थप लेखिएको छ। यो थियो अनलाइन खबरको सामग्री। भदौमा पनि घट्यो ब्याजदर भन्ने अर्को पनि खबर छ। वाणिज्य ब्याङ्कहरूले आगामी भदौ महिनाका लागि पनि निक्षेपको ब्याजदर थप घटाएका छन्। 20 वाणिज्य ब्याङ्कहरूले सार्वजनिक गरेको ब्याजदरको सूचना अनुसार एउटा प्राइम कमर्सियल ब्याङ्कले व्यक्तिगत मुद्दती निक्षेपको ब्याजदर बढाएको छ भने 7वटा ब्याङ्कले स्थिर राखेका छन्। Standard Chartered, Nabil, Global, IME, Laxmi Sunrise, Citizens, Machhapuchhre र कुमारी ब्याङ्कले ब्याजदर स्थिर राखेका छन्। 12 ब्याङ्कले ब्याजदर घटाएका छन्, जसले गर्दा औसत ब्याजदर पनि घटेको छ। साउन महिनामा व्यक्तिगत मुद्दतीमा 20 वाणिज्य ब्याङ्कहरूको अधिकतम औसत ब्याजदर 6.73% रहेकोमा भदौमा यो घटेर 6.54%मा झरेको छ। साउनको तुलनामा भदौमा ब्याजदर घटाउनेमा कृषि विकास बैंक, राष्ट्रिय वाणिज्य bank, SBI bank, Nepal bank, Sanima bank, Nepal investment mega bank, Siddhartha bank, Prabhu bank, NMB bank, NIC Asia bank, Himalayan bank र एभरेस्ट ब्याङ्क छन् भनेर यो समाचारमा भनियो। भदौमा पनि घट्यो ब्याजदर भन्ने शीर्षकमा। अर्थ समितिलाई गभर्नरको सुझाव, ब्याङ्क र ऋणीलाई हेर्ने कानुन फरक बनाउनुपर्छ भनेर अर्थ समितिमा भएको कुराकानीका आधारमा यो समाचार लेखिएको छ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले ब्याङ्क र ऋणीलाई हेर्ने कानुन फरक हुनुपर्ने बताएका छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा ब्याङ्किङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 माथिको छलफलमा गभर्नर अधिकारीले यस्तो कुरा बताएका हुन्। उनले ऋणीसँगै ब्याङ्कर समेत जेल जाने स्थिति बनेको भन्दै ब्याङ्किङ कसुर सम्बन्धी कानुन फरक फरक बनाउनु पर्नेमा जोड दिएका छन्। गभर्नर अधिकारीले ब्याङ्करले यस व्यवसाय चल्छ कि चल्दैन भनेर ऋण दिने निर्णय गर्दा ब्याङ्कको पैसा ऋणीले लैजाँदा पनि ऋणी र ब्याङ्कलाई एकै ठाउँमा राखेर हेरिएको बताउँछन्। अहिले धेरै ब्याङ्करहरू ऋणीसँगै जेल जानुपर्ने स्थिति आएको पनि उनको भनाइ थियो भनेर लेखिएको छ। यो अर्थ समितिमा भएको कुराकानीका आधारमा अनलाइन खबरले लेखेको छ। यो साता फाइनेन्स र ब्याङ्किङमा उच्च वृद्धि, यी हुन् मूल्य धेरै बढेका कम्पनी भनेर भनिएको छ। गत साता 2766.62 अङ्कमा रहेको शेयर बजार यो साता 3000.81 अङ्कमा बन्द भएको छ। यो साता 8.4% अर्थात् 234 अङ्कले बजार बढेको छ। यो साता पहिलो दिन आइतबार 94.46 अङ्क बढेको बजार सोमबार 70.81 बढे पनि मङ्गलबार 8.18ले घटेको थियो। बुधबार 34.29 र बिहिबार 43.05 अङ्कले बढेको छ। बिहिबार बजारको परिसूचक बढ्दा यो साता कारोबार रकमले पनि पटक पटक अघिल्ला रेकर्डहरू ब्रेक गरेको छ। साताको अन्तिम कारोबारको दिन बिहिबार हालसम्मको उच्च करिब 30 अर्बको कारोबार भएको छ। आइतबार 25 अर्ब 77 करोड, सोमबार 27 अर्ब 24 करोड, मङ्गलबार 21 अर्ब 51 करोड, बुधबार 23 अर्ब 43 करोड कारोबार भएको छ। बजारमा रकम भित्रिँदै जाँदा कारोबार रकम पनि बढ्दै गएको छ। अर्कोतिर दैनिक रूपमा बजार पुँजीकरण सूचीकृत सबैको सेयर मूल्यमा नयाँ रेकर्ड बन्दै गएको छ। हाल बजारको पुँजीकरणको आकार 47 खर्ब 65 अर्ब पुगेको छ। सर्वसाधारण समूहको सेयरको मात्रै बजार पुँजीकरण फ्लोट मार्केट क्याप 16 खर्ब 80 अर्ब पुगेको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूले भदौका लागि ब्याजदर घटाएका छन्, जसले गर्दा आगामी साता बजारमा वृद्धि थप टेवा पुग्न सक्ने देखिन्छ। आगामी साता सोमबार र मङ्गलबार भने सार्वजनिक बिदाका कारण बजार बन्द रहनेछ भनेर भनिएको छ। यस साता बजारमा समूहगत उतार चढाव भनेर पनि उल्लेख गरिएको छ। सबैभन्दा धेरै प्रतिशत बढ्नेमा ब्याङ्किङ सेक्टर देखिएको छ, जसमा 13.70%ले बढेको देखिएको छ। विकास ब्याङ्क 8.8, फाइनान्स 15, हाइड्रो पावर 10, जीवन बिमा 10.3, निर्जीवन बिमा 7.2, होटल तथा पर्यटन 4.4, उत्पादन 1.90ले माइनस देखिएको छ। माइक्रो फाइनेन्स 3.4, व्यापार 7.2, लगानी 8.9, अन्य 1.2 भनेर गरियो। सबैभन्दा धेरै बढ्न सफल भएको फाइनेन्स समूह रहेछ, त्यसपछि ब्याङ्किङ समूह रहेछ। यो सिरियली राखेको रहेनछ। फाइनेन्स र ब्याङ्किङमा उच्च वृद्धि भनेर थप लेखिएको छ। यो साता उच्च कारोबार दरमा बढेका कम्पनीहरू पनि उल्लेख गरियो। Himal Dolakha hydro power, national hydro power, Goodwill finance, Api power, Aankhakhola जलविद्युत, माथिल्लो Tamakoshi, upper Kabeli power, Arun valley hydro power भनिएको छ। उच्च कारोबार भएका कम्पनी पनि उल्लेख गरियो भने यो साता मूल्य उच्च दरमा घटेका company Kuthali Pokhari small hydro power, Mailung Khola जलविद्युत, माथिल्लो मैलुङ खोला, अप्पर हेवा खोला, उन्नति सहकारी लघुवित्त, इमर्जिङ नेपाल, एनआरएन इन्फ्रास्ट्रक्चर भनेर यो उच्च दरमा घटेका कम्पनीहरूको अन्तिमतिर लिस्ट थियो। मैले सबै पढेर भ्याएँ। सामाजिक सञ्जालबाट सेयर किनबेचमा उक्साउनेलाई कारवाही गर्छौँ भनेर द्वितीय बोर्डले भनेको रहेछ। सामाजिक सञ्जाल मार्फत कुनै पनि कम्पनीको सेयर मूल्य बढ्ने वा घट्ने भन्दै खरिद तथा बिक्री गर्न वा नगर्न उत्साहित गराउनेलाई कारवाही गर्ने द्वितीय बोर्डले स्पष्ट पारेको छ। एक सार्वजनिक सूचना जारी गर्दै बोर्डले सञ्चार माध्यम फेसबुक, युट्युब, क्लब हाउस जस्ता सामाजिक सञ्जाल मार्फत अनाधिकृत तवरले अन्तर्वार्ता तथा अभिव्यक्ति दिई बजारलाई प्रभावित पार्न खोजिएको सम्बन्धमा उजुरीहरू प्राप्त भएको जनाएको छ। धितोपत्र सम्बन्धी ऐन 2063 ले कसैलाई धितोपत्र कारोबारमा प्रत्यक्ष वा अप्रत्यक्ष प्रभाव पार्न आफैले वा अरूसँग मिली धितोपत्र किन्न वा बेच्न उत्साहित गराउन वर्जित गरेको छ, बोर्डले सूचनामा भनेको छ। सो गरेमा धितोपत्र कारोबार सम्बन्धी कसुर गरेको मानिने बेहोरा जानकारी गराउँदछौँ। निश्चित सेयर खरिद तथा बिक्री गर्न वा नगर्न अभिप्रेरित गर्ने वा बजारको स्वतन्त्र रूपमा सञ्चालन हुने व्यवस्थालाई प्रभाव पार्ने उद्देश्यले यस्तो कार्य नगर्न, नगराउन र यस्ता कार्य रोक्न बोर्डले भनेको छ। यस्ता किसिमका काम कारबाहीका सम्बन्धमा बोर्डले सूक्ष्म निगरानी गरिरहेको जानकारी दिएको छ। साथै कसैको उक्साहटमा नलागी सुझबुझपूर्ण तवरबाट लगानी गर्न बोर्डले अनुरोध गरेको छ भनेर अनलाइन खबरमा लेखियो। यो सँगै मान्छेहरू हक्कानेर साधो गएर डोरी लिएर हिँड्ने हुन् कि भन्ने डरसँगै आजको लागि अनलाइन खबरका सामग्री यति नै। यसपछि हामी 20 सालका सामग्रीहरूतिर लाग्छौँ। 20 सालको आजको पहिलो खबर छ, इलिट वेब र पेस्टल विश्लेषणको आधारमा पाँचौं वेबसम्म नेप्से 3600सम्म पुग्ने प्राविधिक आधारसहित भनेर यो खबर 20 सालले लेखेको छ। लगभग लगभग यो चार्ट र ट्रेन्ड लाइनहरू कोरिएको छ, फिबोनाचीहरू तानिएको छ। यसपछि हामी अगाडि बढ्छौँ। अर्जुनले लेख्नुभएको रहेछ यो खबर। यो साताको शेयर बजारमा 5 दिन कारोबार भयो, 5 कारोबार दिन 4 दिन बजार बढ्यो भने एक दिन मात्रै घट्यो। अब पेस्टल विश्लेषण भनेर पहिलोचोटि मैले यो शब्दहरू सुन्दैछु। पेस्टल विश्लेषण भनेको वर्तमान समयको पुँजी बजारमा राजनीतिक, आर्थिक, सामाजिक वातावरण, कानुनी विषय र प्राविधिकको विश्लेषण हो, जसमा राजनीतिक सरकारको नीति तथा नियम, नेतृत्व विश्लेषण गरिन्छ। यसै कारण आर्थिक विषयमा मुद्रास्फीति र ब्याजदर देशको आर्थिक वृद्धि र रोजगारी पर्ने गर्छन्। सामाजिक तत्त्व, उमेर समूह पर्छ, जसमा अहिलेको बजार पुँजी बजारमा युवाको आकर्षणलाई लिन सकिन्छ। यसै गरी प्रविधिमा टिएमएस र मेरो सेयर जस्ता प्रविधिको विकासलाई पनि लिन सकिन्छ। यसलाई समग्रमा पेस्टल विश्लेषणको रूपमा लिन सकिन्छ। प्राविधिक पक्ष हेऱ्यो भने इलिट वेबमा विभिन्न डिग्रीहरू हुने गर्छन्। यस्ता डिग्रीहरू साना ठुला गरेर एक दिनदेखि 100 वर्षसम्मको समय अवधिलाई प्रतिनिधित्व गर्छन्। इलिट वेबमा मूल्य माथि जान 5 फरक फरक वेब हुन्छन् भने तल जान 3वटा वेब हुन्छन्। यसै गरी माथि लाग्ने 5 वेब पनि 3वटा बढोत्तरीका र 2वटा सुधारका देखिन्छ। यसमा 1 3 5 यो यस्ता लामो पटक फाइदा छैन। सिधै हामी जान्छौँ बोलिङ्गर ब्यान्ड म्याग्दी र आरएसआईतिर। पछिल्लो पटक लामो समयदेखि बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डसँगै बजार चलिरहेको छ, तर साताको अन्तिम कारोबार दिन चार्टमा सुटिङ स्टार प्रकृतिको क्यान्डल बनेको छ। यस्तो क्यान्डल भ्यालिड र इन्भ्यालिड दुवै हुन सक्छ। यदि बजारमा 3040 भन्दा माथि टिकेमा बजारले अपट्रेन्ड लिन सक्छ भने बजार 2960 बिन्दुभन्दा तल खसेमा भने बजारले केही समय साइडवेजमा चलेर करेक्सन पनि लिन सक्छ। म्याग्दीमा बजार बुलिस क्रसओभर नै चलिरहेको छ। हिस्टोग्रामहरू सकारात्मक र लामा लामा हुँदै गएका छन्। आरएसआई भने लामो समयदेखि ओभरबट जोनमा चलेको छ। समग्रमा तीनवटै इन्डिकेटरबाट निहाल्दा बजार बुल ट्रेन्डमा चलेको देखिन्छ। पिभट विश्लेषण मार्फत सेयर र डेरिभेटिभको अन्तिम, अधिकतम र न्यूनतम मूल्यलाई आधार मानी यसको भविष्यमा हुने मूल्यको उतार चढाव निकालिन्छ। बढेमा प्रतिरोध 3 रहेको छ 3785, प्रतिरोध 2 3288, प्रतिरोध 1 3024 छ। पिभट पोइन्ट 2527 मा छ भने घटेमा सपोर्ट 1 छ 2260, सपोर्ट 2 1760, सपोर्ट 3 1760। के भने यस्तो 1700 छ, यो के हो? यो त हेर्नै पर्ने हो, मिस्टेक हो कि के हो एकचोटि हेर्नु होला। मैले त लेखेको पढेको हो। यो सातासम्म सेयर बजार सातौँ साता निरन्तर उकालो लागेको छ। विभिन्न इन्डिकेटरबाट निहाल्दा बजार बुलिस सेन्टिमेन्टमा चलेको देखिएको छ। डाउ थ्योरी तथा अथवा प्राइस एक्सनबाट निहाल्दा पनि बजारले हायर हाई र हायर लोका सिरिजहरू बनाएको छ। कारोबार तथा भोल्युमबाट निहाल्दा बजारमा यो साता 1 खर्ब 28 अर्बको कारोबार भएको छ। यद्यपि बजार सधैँ बढेको बढै गर्न नसक्ने भएको कारण बजारमा आगामी साता केही करेक्सन हुन्छ भने यसले बजार थप मजबुत नै हुनेछ। अहिलेको बजारको मोमेन्टम भनेको कारोबार भोल्युम तथा बजारमा नयाँ लगानीकर्ताहरूको आकर्षणलाई समेत मध्यनजर गरेर इलिट वेब तथा पेस्टल विश्लेषण मार्फत बजारलाई निहाल्दा हालको बजारको यात्रा करिब 3600 देखि 4000 बिन्दु आसपाससम्म पुग्ने देखिन्छ। सेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। यो विश्लेषण कारोबारको लागि सिफारिस भने होइन भनेर अन्तिममा भनिएको छ। यो बिहान बिहान यो बुल मार्केट भन्ने सरले प्रचार गरिरहनु भएको छ। यस्ता कुरा लेख्नेलाई चाहिँ हामी अरू केही गर्दैनौँ, सेवनले कारवाही गर्ला नगर्ला हामीले चाहिँ गरिहाल्छौँ। यहाँको जय होस्। ल अब सुरु गरौँ। प्रिमियम आइपिओ निकाल्दा लोभ लगानीकर्ता फसेपछि चाहिँ हरिबिजोग भन्ने शीर्षकको यो 20 सालको खबर छ। नियामक निकायहरू सेटिङ मिलेपछि जस्तो सुकै कम्पनीलाई पनि प्रिमियम मूल्यमा आइपिओ बिक्री गर्न दिने विकृतिको सुरुवात नेपाल विद्युत बोर्डका निवर्तमान अध्यक्ष रमेश कुमार हमालले गरे। कमजोर वित्तीय अवस्थाका कम्पनीसँग मिलेमतो गरी प्रिमियममा आइपिओ निष्कासन गर्न अनुमति दिएका र हरेक खालको सेयरको निष्कासनमा अनुचित लाभ लिएका हमालले आफ्नो करतुतको प्रतिफल अहिले भोगिरहेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सम्पत्ति शुद्धिकरण विभाग लगायतका निकायहरूमा उनले भ्रष्टाचार र घोटालाका एकपछि अर्का मुद्दाहरू भोगिरहेका छन्। उनीसँग निकट रहेर काम गरेका लगानीकर्ताका केही स्वघोषित नेता, केही मिडियाका सञ्चालक लगायतले उनले भ्रष्टाचार गरी कमाएको ठूलो रकम अहिले दोस्रो बजारमा प्रयोग गरिरहेको चर्चा पनि लगानीकर्ता माझ हुने गरेको छ। आफूले कुस्ता कमाएको र आफू निकट मार्फत गोप्य ढङ्गबाट हमालले लगानी गरिरहेको चर्चा आइरहेका बेला केही समय अघि विशेष गरी प्रिमियम मूल्यमा आइपिओ जारी गरेका सबैजसो कम्पनीले हाल आर्थिक वर्ष 80-81 को चौथो त्रैमाससम्म आइपुग्दा वित्तीय विवरण सार्वजनिक पनि गरिसकेका छन्। केही कम्पनीले आइपिओ जारी गर्दा आम सर्वसाधारणलाई जानकारीका लागि प्रकाशित गरेका विवरणपत्रमा गरिएको प्रक्षेपणभन्दा निकै खराब वित्तीय रिपोर्ट सार्वजनिक गरेका छन्। आइपिओ बिकाउने बेलामा गुलिया कुरा गरेर मह चटाएर चिनी हगाउने काम भएको छ। विवरणपत्र प्रकाशन गर्ने केही कम्पनीको वास्तविक अवस्था भने हरिबिजोग देखिएको छ भनेर भनियो, जसमा Sarvottam cement, Sonapur minerals, Ghorahi cement, Nepal Republic media, Bhagwati hydro, IME life, citizen life, reliable life, city hotel limited भनेर भनिएको छ। यसमा त सबै प्रिमियममा छैन। नेपाल नागरिक मिडिया त प्रिमियममा होइन जस्तो लाग्छ, हो कि होइन तपाईँहरूले हेर्नुहोला। बाँकी कुरा थप धेरै छन्। प्रतिशत नेटवर्कहरूको विषयमा विश्लेषण गरिएको छ, नाफा घाटाका विषयमा विश्लेषण गरिएको छ, टेबलमा हेरौँ कम्पनीहरूको अवस्था के छ भनेर पनि थप लेखिएको छ। 20 सालको सामग्री थियो। उद्योगको लाइन काट्नु भनेको घाँटी काट्नु सरह हो भनेर ऊर्जा मन्त्री खड्काले भन्नुभएको रहेछ। यो पनि 20 सालमा सामग्री छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले उद्योगको लाइन काटेर बस्नु भनेको घाँटी काट्नु सरह भएको बताएका छन्। नेपाल विद्युत प्राधिकरणको वार्षिक उत्सव कार्यक्रममा उनले ट्रङ्क तथा डेडिकेटेड लाइनको बक्यौता नतिर्ने उद्योगीहरूलाई अन्य कारवाही गर्ने व्यवस्था रहेको बताउँदै विद्युत प्राधिकरणले अन्तिम निर्णयमा लाइन नै काटेको आरोप लगाए। जो सुकैले पनि विद्युत प्रयोग गरे बापत पैसा तिर्नुपर्ने उनको भनाइ छ। उनले अन्य काम गर्दा पनि प्राधिकरणले तालमेल मिलाएर गर्न नसकेको बताउँछन्। तालमेल मिलाएर काम गर्न नसक्दा बनिसकेका आयोजनाबारे बिजुली खेर गइरहेको पनि उनले सुनाउँछन्। मन्त्री खड्काले नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई उद्योगको लाइन नकाट्न पनि निर्देशन दिएका छन्। यस्तै ऊर्जा क्षेत्रले नै देशलाई समृद्ध बनाउने भन्दै सोही अनुरूप ऊर्जा क्षेत्रको स्रोत साधन परिचालनमा सरकार लागेको बताउँछन्। उनले विद्युतको बढी उत्पादन भएसँगै उपभोगलाई पनि बढाउनु पर्ने जिकिर गरेका छन् भनेर यो 20 सालको खबरमा लेखिएको छ। सबै जिल्लामा पुग्यो टेलिकमको FTTH सेवा, आजदेखि हुम्लामा सुरु भनेर भनिएको छ। नेपाल टेलिकमले हुम्लामा अप्टिकल फाइबर नेटवर्कमा आधारित fibre to the home FTTH network सेवा सुरु गरेको छ। टेलिकमले जिल्लाको सदरमुकाम सिमकोटमा FTTH fibre to the home प्रविधि मार्फत एन्टी फाइबर सेवा सुरु गरेको हो। शुक्रबार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा आयोजित एक कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी शोभा गुरुङले भर्चुअल रूपमा सो सेवाको शुभारम्भ गरेका छन्। यो सँगै नेपाल टेलिकमको एन्टी फाइबर नेपालका सबै जिल्लामा पुगेको नेपाल टेलिकमले जनाएको छ। सो अवसरमा मन्त्री गुरुङले डिजिटल नेपाल बनाउने अभियानमा सरकार लागेको र नेपालका सबै स्थानीय निकायका कार्यालयसम्म दूरसञ्चार सेवा पुर्याउने कार्यका लागि नेपाल टेलिकमले महत्त्वपूर्ण भूमिका खेल्ने बताएका छन्। सरकारको एक महत्त्वपूर्ण कदमको रूपमा देशका 77वटै जिल्लामा फाइबर सेवा पुगेको र यसबाट आगामी दिनमा अझै महत्त्वपूर्ण उपलब्धि हासिल हुने अपेक्षा उनले गरेका छन्। यो महत्त्वपूर्ण उपलब्धिका लागि मन्त्री गुरुङले नेपाल टेलिकमलाई धन्यवाद व्यक्त गरे भनेर नेपाल टेलिकम 77वटै जिल्लामा फाइबर टु the home पुगेको कुरा विशालले लेखेको छ। यो साता हाइड्रो कम्पनीका लगानीकर्ता मालामाल, एउटै कम्पनीका लगानीकर्ताले कमाए 43% सम्म भनेर टप 10 को विषयमा लेखिएको छ। यो साता बजार बढ्दा सेयर बजारमा कारोबार भएका कम्पनीका लगानीकर्ताहरूले 43% सम्म आर्जन गरेका छन्। यो साता अधिकांश हाइड्रो कम्पनीका लगानीकर्ता मालामाल भएका छन्। शीर्ष 10 कमाउने कम्पनीहरूमा अधिकांश हाइड्रो कम्पनीहरू छन्, जसमा हिमाल दोलखा हाइड्रो पावरका कम्पनीका लगानीकर्ताहरूले पनि 43% सम्म आम्दानी गरेका छन्। यसैगरी नेसनल हाइड्रोका लगानीकर्ताले 38%, गुडविल फाइनेन्सका लगानीकर्ताले 37%, अभि पावरको लगानीकर्ताले 36%, आगोखोला जलविद्युतका लगानीकर्ताले 35%, अप्पर तामाकोशी हाइड्रोका लगानीकर्ताले 34%, अरुण कावेरीका लगानीकर्ताले 33%, अरुण जलविद्युत कम्पनीका लगानीकर्ताले 32%, शिवश्री जलविद्युत लगानीकर्ताले 30% र सिंगडी जलविद्युत कम्पनीले 28% आम्दानी गरेका छन्। लु सबै हाइड्रो हाइड्रो त हौ।
राजस्व वृद्धि यस वर्षको पहिलो साउन महिना साउनमै 94 अर्ब 74 करोड रुपियाँ सङ्कलन भनेर राजस्व वृद्धि भएको रहेछ। साउन महिनामा राजस्व सङ्कलनमा उल्लेखनीय सुधार भएको छ। यस वर्षको पहिलो महिना साउनमै 94 अर्ब 74 करोड रुपियाँको राजस्व सङ्कलन भएको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार गत महिना साउन महिनामा 40 अर्ब 20 करोड 76 लाख बराबरको बजेट खर्च हुँदा 96 अर्ब 95 करोड 71 लाख बराबरको राजस्व सङ्कलन भएको थियो। चालु आर्थिक वर्षको पहिलो महिनाको सरकारी खर्च वार्षिक लक्ष्यको 2.16% र आम्दानी 6.59% बराबर हो। एक महिनामा चालुतर्फ 12 अर्ब 38 करोड 22 लाख अर्थात् वार्षिक लक्ष्यको 1.09% र पुँजीगततर्फ 8 अर्ब 55 करोड 48 लाख अर्थात् वार्षिक लक्ष्यको 2.43% बराबर छ। त्यस्तै पुँजीगततर्फ वार्षिक लक्ष्यको 5.25% अर्थात् 19 अर्ब 27 करोड रहेको छ। चालु आर्थिक वर्षका लागि सरकारले चालुतर्फ 11 अर्ब 40 करोड 66 40 11 खर्ब 40 अर्ब 66 करोड 45 लाख र पुँजीगततर्फ 3 खर्ब 52 अर्ब 35 करोड 40 लाख र वित्तीय व्यवस्थातर्फ 3 खर्ब 67 अर्ब 28 करोड 45 लाख बराबर विनियोजन गरेको छ। यो लामो पढेर कसलाई टाउको दुखाउने, यो हिसाब किताब गर्दा कति पर्सेन्टले बढ्यो भनेर ड्याङ्गै लेखिदियो हुन्थ्यो। यो पुरा डेटा पढेर साध्य हुन अर्थमन्त्रीले भाषण गरे हुन्छ हेर्नुहोस् भन्ने कुरा सुझाव दिँदै अन्तिममा लाग्छौँ। अब हामी 20 साल यति गरेर नेपाली पैसाका खबरहरूतर्फ। अब नेपाली पैसाको खबरतिर लागौँ। मकर जितुमाया सूरी, मकर जितुमाया सूरी हाइड्रो पावरको नोक्सानी घट्यो भनेर भनिएको छ, जसको प्रतिशत आम्दानी 48 पैसा ऋणात्मक छ भने प्रतिशत नेटवर्थ 92 रुपियाँ 91 पैसा छ भनेर यसको डेटा चाहिँ छैन, यति लेखिएको छ, यही मात्रै पढेँ। प्रतिशत आम्दानी रहेछ 48 पैसा ऋणात्मक र नेटवर्थ चाहिँ 92 रुपियाँ 91 पैसा। शीर्षक छ मकर जितुमाया सूरी हाइड्रो पावरको नोक्सानी घट्यो भनेर नोक्सानी घटाएको कुरा रहेछ। मानुषी लघुवित्तको कहिले बस्दैछ विशेष साधारण सभा भन्ने खबर पनि नेपाली पैसामा छ। मानुषी लघुवित्त वित्तीय संस्थाको भदौ 7 गते विशेष साधारण सभा बस्ने भएको छ। सभामा अन्य कुनै लघुवित्त कम्पनीसँग एक आपसमा मर्ज हुने प्रस्ताव पेश हुनेछ। यसका लागि कम्पनीले सञ्चालन समितिलाई आवश्यक प्रक्रिया अगाडि बढाउन सम्पूर्ण अख्तियारी दिने प्रस्ताव पनि पेश गर्नेछ। सभा होटल प्यालिसेड रिसोर्ट सूर्यविनायक भक्तपुरमा बिहान 10:30 बजेबाट सुरु हुनेछ। बुकलुज मिति दिएन यसमा, बुकलुज त भइसकेको होला। आर्थिक सुधार आयोग गठन हुनु सकारात्मक हो भनेर एफएनसीसीआईले भनेको रहेछ। यो पनि आजको नेपाली पैसामा खबर छ। चालु आर्थिक वर्षको पहिलो महिनामा बजेट खर्च र राजस्व सङ्कलनको अवस्था कस्तो रह्यो भन्ने प्रश्न चिन्ह सहितको यो खबर थियो, जसमा मैले अघि 20 सालमा पढेको छु। यो पनि नेपाली पैसाले लेखेको छ। ब्याङ्कहरूले थप सस्तोमा दिन थाले सेयर दितो कर्जा, हेरौँ कुनको बेस रेट कति भनेर भनिएको छ। बेस रेट यसमा उल्लेख गरिएको छ र जसमा प्रिमियम देखाइएको छ। स्ट्यान्डर्ड चार्टरले सेयर बजारको लगानी गरेको छैन। सेयरमा स्ट्यान्डर्ड चार्टर ब्याङ्कको प्रिमियम सेयर बजारको लगानी भनेको सेयर धितो लगानीमा छैन, यसमा नदिने भएको भएर होला सायद यो नराखेको। राष्ट्रिय वाणिज्य ब्याङ्कको पनि हेर्दाखेरि समग्रमा प्रिमियम बढीमा 1 देखि 4, 5 सम्म तोकिएको छ। प्राइम कमर्सियल ब्याङ्कको अप टु 5 लेखिएको छ, सिटिजन ब्याङ्कको अप टु 4, अरू सबैको 1 देखि 3 सम्म बढीमा देखिएको छ। यो प्रिमियम चाहिँ सेयर बजारको सेयर धितो कर्जाको कुरो आयो। सिमेन्ट कम्पनीहरूको पनि आयो वित्तीय विवरण, दुईवटा नाफामा हेरौँ कुनको अवस्था कस्तो भनेर जुन हामीले हिजो अस्तिदेखि देखेका छौँ, जसलाई म्यानुफ्याक्चरिङ कम्पनीहरूको कम्पेरिजन गरिएको छ। यो नेपाली पैसाको खबरमा सिमेन्ट कम्पनी फाइनेन्सियल रिपोर्ट भनेर सर्वोत्तम, सोनापुर, गोराई र शिवमका कुराहरू कम्पेरिजन गरिएको छ विभिन्न शीर्षकहरूमा। यो चाहिँ नेपाली पैसामै भएको खबर हो। सामाजिक सञ्जालको दुरुपयोगले ब्याङ्किङ प्रणालीमा असर पुर्यायो, कारबाही गर्ने कानुन हुनुपर्छ है भनेर गभर्नर अधिकारीले यो अर्थ समितिमा भन्नुभएको कुरा नेपाली पैसाले पनि लेखेको छ भन्दै आजलाई नेपाली पैसा पनि यति नै। यसपछि हामी सेतो पार्टीतिर लाग्छौँ। यसरी विस्फोट भएको थियो सोलुको हिमताल भनेर सोलुको त्यो हिमताल हिजो हेलीले गएर हेरिसकेपछि, नेपाली सेनाको हेलिकप्टरले हेरिसकेपछि त्यहाँ फोटोसोटो खिचेर गएको अवस्थाहरू बारेमा विश्लेषण गरिएको छ यो सेतो पार्टीमा। यसैको अर्को खबर छ, फोटो खिचेका छन् त्यस्तो ठाउँमा गएर पनि थामे पुग्दा जे देखियो भनेर भनेका छन्। त्यहाँ नेपाली सेना सहितका प्रतिनिधि, जनप्रतिनिधिहरू सहित र सरकारी कर्मचारी सहितको त्यो पहिरोमा गएर फोटो सेसन गरेका छन्। यस्ता ताल छन्, हेर्नुहोस् सरकारका कामहरू। अब अभियान दैनिकतिर लागौँ। धितोपत्र सम्बन्धी ऐन 2063 संशोधन विधेयक उद्योग वाणिज्य महासङ्घ र आइक्यानबाट सञ्चालन समितिमा प्रतिनिधित्व नहुने भनेर अहिले नयाँ प्रस्ताव गएको रहेछ। धितोपत्र सम्बन्धी ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमा यी दुईवटा क्षेत्रबाट प्रतिनिधित्व नगरिने भनेर यो गएर छ। यो कुरो चाहिँ राम्रै गयो, धेरै जसले विरोध गर्नुभएको थियो पछिल्लो पटक। धितोपत्र सम्बन्धी ऐनको 63को संशोधन विधेयक अधिकतम 3 करोड जरिवाना 3 वर्षसम्म कैदको प्रस्ताव, अब आउँछन् उठ पहाड के नीचे भनेर भनिएको छ। यो पनि अभियान दैनिकको टाइटल हो। अधिकतम 3 करोड जरिवाना र 3 वर्षसम्म कैद सजायको प्रस्ताव गरिएको छ। धितोपत्र सम्बन्धी ऐन 2063को संशोधन विधेयक मलाई कसले क्यार छ भन्ने गुरुसिंहहरूलाई चाहिँ ड्याममै 3 वर्ष करोड जरिवाना 3 वर्षसम्म कैद भनिएको छ। कुरो यति भने नि बुझ्नु पर्यो, यो चाहिँ प्रस्ताव हो। सेयर मूल्य बढ्ने वा घट्ने भन्दै खरिद बिक्रीमा उत्साहित गराउनेलाई कारवाही गर्ने सेवनको चेतावनी भनेर सेवनले चेतावनी दिएको कुरा यो आज विभिन्न पत्र पत्रिकाहरूमा हिजो आज छापिएका छन्। यो मैले अभियान दैनिकबाट पढेको हो। भिजन लुम्बिनी ऊर्जा कम्पनीको खुद नाफा 37.54% बढ्यो भनेर भिजन लुम्बिनीको कुरा रहेछ, जसको प्रतिशत आम्दानी 9 रुपियाँ 26 पैसा, मूल्य आम्दानी अनुपात 41.01 गुणा र प्रतिशत नेतृत्व 140 रुपियाँ 32 पैसा छ भनेर भियरी सेयरको कुरा आएको छ। रिपोर्ट हेर्दा त राम्रै राम्रै जस्तो देखियो। कारोबार दैनिकतिर लाग्छु। खाद्य, ऊर्जा र जलस्रोत जलवायु सङ्कटबाट पार पाउन सामूहिक प्रयास अपरिहार्य छ भनेर third voice of global south summit भएको रहेछ। यसमा दुई देशका प्रधानमन्त्रीको फोटो छ, नेपालका र भारतका प्रधानमन्त्रीको फोटोसहित यो खबर कारोबार दैनिकले छापेको छ। यसपछि हामी नयाँ पत्रिका दैनिकतिर लाग्छौँ। नयाँ पत्रिका दैनिकमा उल्लेख छ यो विद्युत प्राधिकरणको 39औं वार्षिकोत्सव भएको रहेछ। बक्यौता तिरेन भन्दैमा उद्योगमा लाइन काट्नु भनेको मान्छेको घाँटी काट्नु सरह हो भनेर यो ऊर्जा मन्त्रीले भनेको कुरा छेउमा कुलमानलाई राखेर कुलमानले के भने त्यो कुरो चाहिँ आज पत्रिकामा कतै देखिँदैन। एउटा फ्रन्ट स्टोरी छ नयाँ पत्रिकामा, ऐनको व्यवस्था र अदालतको आदेश विपरीत शिक्षकलाई राजनीतिमा प्रेरित गर्दै प्रधानमन्त्री भनेर यो भनिएको छ। यस विषयमा लेखिएको छ नयाँ पत्रिका दैनिकमा। अब थामेतिरकै कुरो छ। दुई हिमताल फुटेर आएको थियो थामेमा बाढी जोखिम कायमै, 15 पूर्ण र 10 घर आंशिक क्षति, प्रभावित परिवारलाई पालिकाको 50,000 र जिल्ला प्रशासनबाट 15,000 सहयोग। के गर्ने हो नि त्यो चटनी, यस्तो ताल छ हेर्नु, त्यो हेरेको क्षत विक्षत छ, त्यहाँ न बस्न ठाउँ छ न कतै टाउको ओत्ने ठाउँ पनि छैन त्यो फोटोहरू हेर्दाखेरि। यसपछि हामी नागरिक दैनिकतिर लाग्छौँ। पशुपति कोटी होमको अन्तिम दिन तनाव भन्ने शीर्षकमा त्यहाँ लफडै लफडा भएर छ। एक महिनादेखि पशुपति क्षेत्रमा सञ्चालन भएको कोटी होम धार्मिक कार्यक्रमको अन्तिम दिन तनाव भएको छ। शुक्रबार राति समापन हुँदै गर्दा सोधपुछका लागि पुगेका सादा पोसाकका प्रहरी र आयोजक पक्षबीच झडप भएको हो। कोटी होमका मुख्य आयोजक विजय कृष्ण मूर्तिलाई प्रहरीले पक्राउ गर्न खोज्दा कोटी होम तनावग्रस्त बनेको बताएको छ। विजय कृष्ण बोल्दै गर्दा आफू गिरफ्तार भएको भन्दै आन्दोलन गर्न आदेश दिएका थिए। लगत्तै उनका समर्थकले पनि प्रहरी र सरकार विरुद्ध नाराबाजी लगाएका थिए। समर्थकले निरन्तर हुलुजुल गरेपछि प्रहरी फर्कन बाध्य भएको थियो भनेर भनिएको छ। ठगीको आरोपमा प्रहरी पक्राउ गर्न गएको हो भनेर भनिएको छ। अरू थप आरोपहरू पनि थुप्रै छन्। यस्तो ताल छ, कोटियोमा गएर आएँ भनेर फोटो खिचेर हाल्ने मान्छेलाई यो ताल बेताल देख्दाखेरि कस्तो अमिलो भाव होला भन्दै सुरु गरौँ कान्तिपुर दैनिकको ई पेपर। अब हेरौँ कान्तिपुर दैनिकको त्यही थामेतिरको हिमताल फुटेको ताललाई फोटोसहित कान्तिपुरले पहिलो पृष्ठमा लेखेको छ। भने अर्को छ, डार्क फाइलमा पूर्ण बृहत इजलासको फैसला आउँदै अभिव्यक्ति स्वतन्त्रता र अदालतको अवहेलना बीच सन्तुलनमा विज्ञको चासो भनेर the dark फाइलको विषयमा कान्तिपुरको पहिलो पृष्ठमा खबर छ। सार्वजनिक लेखा समितिमा 72 उजुरी थन्किए, पुराना विवाद उक्काएर बयानबाजीमा सभापति भनेर पुराना निराकरण भइसकेका मुद्दाहरूमा पनि अहिलेका सभापतिले अगाडि सारे भनेर हृदय त्रिपाठीले भनेका छन्। यो पनि कान्तिपुरको पहिलो पृष्ठमा खबर छ। 5 दशकदेखि देशलाई जोड्दैछ लिटमस केबल भनेर लिटमस केबल इन्डस्ट्रिजको कुरा कान्तिपुरको भित्री पृष्ठमा गरिएको छ। यसपछि हामी अझै भित्र राख्छौँ, खुम्बु क्षेत्रका थप 2 हिमताल फुट्ने जोखिम छ भनेर कान्तिपुर पनि पुगेको रहेछ। यो खबर पनि कान्तिपुरमा उल्लेख छ। परीक्षा हलमै अध्यापकमाथि हातपात भएको रहेछ। यो काठमाडौँकै कुरा हो। त्रिभुवन विश्वविद्यालयको परीक्षा हलमा गैर परीक्षार्थी छिरेर अध्यापकमाथि हातपात गरेपछि ठमेलस्थित सरस्वती क्याम्पसको परीक्षा केन्द्र रद्द गरिएको छ। ल, ताल अझै पनि उस्तै छ। हिमाली हलचल बुझौँ, अध्ययन र पूर्व तयारी गरौँ भनेर सम्पादकीय आएको छ भने भूमिहीनलाई जमिन, अर्थ र अनर्थ भन्ने विषयमा झलक सुवेदीको लेख छ कान्तिपुरको भित्री पृष्ठमा। काङ्ग्रेस एमाले समीकरणको उद्देश्य संविधान संशोधन भन्दा पनि सरकार नै हो भनेर विमलेन्द्र निधिले भन्नुभएको छ। उहाँको पुरै अन्तर्वार्ता कान्तिपुरको भित्री पृष्ठमा छ। सौरा चिनाउन छतिया स्ट्रिट भनेर यो छतिया स्ट्रिट रहेछ सौरामा, जहाँ पर्यटकलाई थारू समुदायकै मौलिक सांस्कृतिक नाच, झाम्टा र लाठी नाच देखाउँदै थारू परिकारहरू नै खुवाउने गरिन्छ र यस्तो योजना छ भनेर चितवनको सौराको कुरा छ। सौरा चिनाउन छतिया स्ट्रिट भनेर कान्तिपुरमा लेखिएको छ। यसपछि हामी जान्छौँ अर्थ वाणिज्यतिर। राजस्व सङ्कलनमा छैन सुधार, साउनमा लक्ष्यभन्दा 26 अर्ब कम भनिएको छ। नक्कली लाइसेन्समा अख्तियारले अघि बढाए अनुसन्धान भनिएको छ। अब पुरै 3 पुस्तेलाई यातायातका कर्मचारीको 3 पुस्ते विवरण मागेर सबैको सम्पत्ति छानबिन गरिने भन्ने कुराहरू आज कान्तिपुरमा लेखिएको छ। स्टार्टअप उद्यम कर्जा प्रवाह गर्न कार्यविधि स्वीकृत भनिएको छ। यो पनि कान्तिपुरको भित्री पृष्ठमा छ। लह लह फलेका स्याउको फोटो रहेछ, हेर्नुहोस् यो स्याउको सिजन भनेर जुम्ला तातोपानी गाउँपालिका 6 धौलापानीका किसानको बगैँचामा लटरम्म फलेका स्याउ। जिल्लामा 3900 हेक्टरमा स्याउ लगाइएको जिल्ला कृषि विकास कार्यालय जुम्लाले जनाएको छ। अझै 19,000 घरधुरीमा स्याउको बगैँचा छ। यो सिजनमा 15,000 टन स्याउ उत्पादन हुने कार्यालयको अनुमान छ भनेर लटरम्म फलेको स्याउको बोर्ड सहितको फोटो कान्तिपुरले भित्री पृष्ठमा लेखेको छ। बँदेलले सखा पार्यो 1000 रोपनीको मकै बाली भनेर यो 5 थरको कुरो जस्तो छ। यसो हेर्दाखेरि मैले अलि आँखा कमजोर देखेँ कि ठाउँ कहाँ हो भन्दा यो सल्यानको कुरो रहेछ। सल्यानमा बँदेलले सकेछ मकै बालीलाई। हेर्नुहोस्, अन्य विकल्प नअपनाई सिधै विद्युत काट्न मिल्दैन भनेर ऊर्जा मन्त्रीले भन्नुभएको कुरा कान्तिपुरले भित्री पृष्ठमा पनि लेखेको छ। यो हामीले भर्खरै पढ्यौँ। तोकिएको सङ्ख्यामा कामदार पठाउन नसक्ने म्यानपावर नवीकरण नगरिने भन्ने कुराहरू पनि म्यानपावरको विषयका कुराहरू आएका रहेछन्। अब खेलकुदतिर लागौँ। उपाधिमा नेपालको दावेदारी रहेछ। आयोजना स्थलको अन्यल बीच अन्ततः साफ अन्डर 20 च्याम्पियनसिप आइतबार सुरु हुँदै भनिएको छ। नेपालले अन्डर 19 विश्वकप छनौट गर्ने भनिएको छ। अब यो खबरहरू कान्तिपुरको भित्री पृष्ठमा छ। लिभरपुल र आर्सनलको विजयी सुरुवात भन्ने कुराहरू पनि छन् भने दशौं राष्ट्रिय खेलकुदको आयोजक कर्णाली होइन भनेर मुख्यमन्त्री कर्णालीले भनेर छन्। यो पनि कान्तिपुरको खेलकुद पृष्ठमा छ। अब जाउँ बीच पार्टीतिर। बीच पार्टी भन्छ साताभरिमा शेयर बजारले देखायो शक्ति, कारोबारले बनायो नयाँ रेकर्ड भनेर शेयर बजारको कारोबारको विषयमा बीच पार्टीमा लेखिएको छ। रिलायन्स स्पिनिङ मिल्सलाई सिआइबीको पनि क्लिन चिट, अब कहिले आउला आइपिओ, लो 41,000 तयार गर्नुपर्ने हो जिन्दगीमा। प्रिमियम मूल्यमा सेयर निष्कासनको पर्खाइमा रहेको रिलायन्स स्पिनिङ मिल्सले केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीबाट पनि क्लिन चिट पाएको छ। वित्तीय विवरणमा कुनै कैफियत नभएको भन्ने त्रिपुरा बोर्डको जवाफमा चित्त बुझाउँदै सिआइबीले रिलायन्स स्पिनिङ मिल्सलाई क्लिन चिट दिएको त्रिपुरा बोर्ड स्रोतले जनाएको छ। बोर्ड स्रोतका अनुसार त्रिपुरा बोर्डले यही साउन 24 गते पठाएको जवाफमा चित्त बुझाउँदै सिआइबीले रिलायन्स स्पिनिङ मिल्स विरुद्ध परेको उजुरी तामलीमा राखिदिएको बारे त्रिपुरा बोर्डलाई आज साउन 32 गते पत्र पठाएको छ। बोर्डबाट कम्पनीमाथि थप अनुसन्धान गर्नु नपर्ने गरी प्रमाणसहित जवाफ प्राप्त भएको उक्त मुद्दालाई तामेलीमा राखिएको सिआइबीले पठाएको पत्रमा उल्लेख छ। लु 41,000 चाहियो हेर्नुहोस् जिन्दगीमा खातामा। सिआइबीलाई सेवनको जवाफ कसुर भएको भेटिएन, थप अनुसन्धान गर्न पर्दैन। यो चाहिँ अगाडिको समाचार थियो। अब अहिले सिआइबीले पनि क्लिन चिट दियो। अब लगानीकर्ता हो 41,000 खल्तीमा राखेर बसौँ। आइएमई लाइफ सहित योग्य संस्थाको लगानीकर्ताको सङ्ख्या 150 पुग्यो भनेर सूची दिएको रहेछ। अब यो सूची पढेर साध्य छैन हेर्नुहोस्। अब यहाँ संस्थाको नाम Prabhu capital, Kriti venture limited, Muktinath capital, Guhyeshwari merchant finance limited भन्दै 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 100 कति छन् रे हेर्नुहोस्, 150 पुग्यो भन्ने कुरो छ हेर्नुहोस्। अब 150वटा संस्थागत लगानीकर्ता होला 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 होला। ल यो क्लिन चिट पाए 41,000 खल्तीमा हालेर बस्नु होला जिन्दगीमा। ल यो संस्थागत योग्य लगानीकर्ताहरू कति छन् भनेर हेर्नुभयो भने यो बीच पार्टीले लेखेको छ। ड्याङ्ग पल्टाएर हेर्नु होला, central finance, Sanima bank, Gorkha finance, सब संस्थाहरू थुप्रै छन् हौ। आइएमई लाइफ इन्सुरेन्स सबै यस्तै यस्ता लागेका छन् सेयर बजारमा। अनि मैले बढाएर घटाएँ भने चापेहरू बुरुको उफ्रिन्छन् जिन्दगीमा। नेपाल टेलिकमको एन्टी फाइबर अब 77वटै जिल्लामा भन्ने खबर पनि यो बीच पार्टीमा पनि छ, अघि मैले पढेको पनि थिएँ। यसपछि हामी सिधै जान्छौँ क्लिकमान्डुतिर। क्लिकमान्डु भन्छ राष्ट्र ब्याङ्कको सुविधाले ब्याङ्कहरूलाई लाभै लाभ, प्रकाशित वितरणयोग्य नाफाभन्दा 1.5 अर्ब बढी बाँड्न मिल्ने। ल यस्तो सुन्दाखेरि कोही कोही त ढलेरै मर्छन् कि हो जिन्दगीमा। हेर्नुहोस्, अब यो समाचार पढ्नु पर्यो। वाणिज्य ब्याङ्कहरूको वितरणयोग्य नाफा करिब 1.5 अर्ब रुपियाँले बढ्ने भएको छ। नेपाल राष्ट्र ब्याङ्कले सुविधा दिएका कारण उनीहरूको वितरणयोग्य नाफा 12 दिन अघि प्रकाशित विवरणभन्दा बढ्ने निश्चित भएको हो। गत आर्थिक वर्षमा 64 अर्ब 15 करोड रुपियाँ खुद नाफा गरेका वाणिज्य ब्याङ्कहरूको वितरणयोग्य नाफा 7 अर्ब 62 करोड रुपियाँ मात्र थियो। ब्याङ्कहरूको कुल चुक्ता पुँजी 3 खर्ब 73 अर्ब 58 करोड 78 लाख रुपियाँ अनुसार वाणिज्य ब्याङ्कको भारित औसत लाभांश क्षमता 2.04% हुन्छ। तर केन्द्रीय ब्याङ्कले मौद्रिक नीतिमा साउन मसान्तसम्म उठ्ने ब्याजलाई पनि असार मसान्तकै खातामा गणना गर्न पाउने व्यवस्था गरेकोले उनीहरूको वितरणयोग्य नाफामा सामान्य सुधार भएको छ। असार मसान्तसम्म पाकेको ब्याज साउन 32 गतेसम्म रिकभरी भएको भए ब्याङ्कहरूले गत आर्थिक वर्षमै प्राप्त भएको मान्न पाउने व्यवस्था राष्ट्र ब्याङ्कले गरेको थियो। यसरी प्राप्त भएको रकमलाई वितरणयोग्य नाफामा गणना गर्न पाइन्छ। ब्याङ्कले साउन 21 गते वित्तीय विवरण प्रकाशन गर्दा पूर्ववत व्यवस्था अनुसार साउन 15 सम्म रिकभरी भएको ब्याज रकमलाई असारमै प्राप्त भएको मानेका थिए। तर थप 17 दिनमा ब्याङ्कले करिब 1.5 अर्ब रुपियाँ बराबरको बक्यौता ब्याज उठेको हो भनेर भनियो। त्यो 1.5 अर्ब पनि जोडियो। हेर्नुहोस्, यो सुन्दाखेरि मान्छे बुरुको उरेर छतै छुन्छन् कि भन्ने लागिरहेछ। हेर्नुहोस्, ब्याङ्कहरू ऋणीसँगै जेल जानुपर्ने स्थिति आयो। ऋणी र ब्याङ्करलाई छुट्याउने कानुन बनाऊ भनेर गभर्नरले अर्थ समितिमा भनेको कुराहरू भिडियोसहित यो क्लिक मान्डुले लेखेको छ। यसपछि अर्को खबरतिर लागौँ। प्राधिकरण भारत बिजुली निर्यात गर्ने ध्याउन्नमा सुनसरी मोरङ औद्योगिक क्षेत्रमा भने दैनिक 6 घण्टा लोड सेडिङ छ भनेर भन्यो। त्यहाँ पनि फेरि प्रिमियम चाहियो भन्ने होला। एक कुलमानले गर्नु गरे बलराम कुलमान राखेर खेदो भन्छन् के गर्नु, गलत गर्यो भने त कुलमान र सुलमान यिनलाई के को मायामान गर्नु, राम्रो गर्यो भने तारिफ सधैँ गर्नुपर्छ। हेर्नुहोस्, त्यही पनि गाली खाइन्छ जिन्दगीमा। अब लागौँ क्लिकमान्डुतिर। जजिरा एयरले भदौ तेस्रो साताबाट भैरवा कुवेत उडान गर्ने, टिकट काठमाडौँभन्दा कम्तीमा 10,000 सस्तो छ भनेर जजिरा एयरले भैरवा कुवेत उडान गर्ने भएको छ। कम्तीमा 10,000 सस्तो भएको छ भदौ तेस्रो साताबाट भन्ने कुराहरू आयो। यो क्लिकमान्डुले लेखेको। कमर्सियल भेहिकलका व्यवसायी सर्भाइभलको लडाइँमा छन् भनेर भनियो। इभीबाट ब्याक हुने ठाउँ छैन सिप्रदीका सिइओ श्रेष्ठ भनेर सिप्रदीका सिइओ राजन बाबु श्रेष्ठसँगको कुराकानी दिनेश खड्काले गरेका छन् र यसको अन्तर्वार्ता क्लिकमान्डुमा छ। हेर्नुहोस्, पढ्न चाहनेले पढ्नुहोला। माओवादी नजिकका सहसचिवलाई सरुवा गर्दै अर्थमन्त्रीले ल्याए एमाले निकटका कर्मचारी, काङ्ग्रेसमा असन्तुष्टि भनेर यो खबर पनि क्लिकमान्डुले लेखेको छ। अनि जुन पार्टीको अर्थमन्त्री आयो त्यही पार्टीको त आइहाल्छ नि, त्यसको कुरै भएन नि। पहिला माओवादी हुँदा माओवादीका आए, काङ्ग्रेसका हुँदा काङ्ग्रेसका आए, अब एमालेका हुँदा एमालेका आए। यो देशै त्यसरी चलेको छ भन्दै अर्को खबरतिर लागौँ। हेर्नुहोस्, कुनै समय युरोपमा चामल बेच्ने राठी ग्रुप सरकारको सौतेनी व्यवहारले अस्तित्व जोगाउनै सकस, वार्षिक 5 अर्बको कारोबार भनेर राठी ग्रुपका अध्यक्षको फोटोसहित यो खबर क्लिकमान्डुले लेखेको छ। युरोपमा चामल पठाउने राठी ग्रुप अहिले आफै बाँच्छ कि मर्छ भन्ने स्थितिमा आयो भन्ने कुराहरू आयो। हेर्नुहोस्, यस्तो ताल छ अनि हुन्छ देशमा प्रगति। असोजदेखि नागढुङ्गा सुरुङ मार्ग सञ्चालनमा आउने, सञ्चालन गर्न विदेशी कम्पनी ल्याइने भनेर नागढुङ्गा सुरुङ मार्ग सञ्चालन गर्न विदेशी कम्पनी ल्याउने भएछन्। नेपालमा कोही साथीहरू उम्रेको रहेनछन् भन्ने कुरो क्लिकमान्डुले लेख्यो। बिमा पोस्टतिर राखौँ। अर्थतन्त्र चलायमान बनाउन उद्योगको भूमिका महत्त्वपूर्ण हुन्छ। सिमेन्ट क्षेत्रमा देखिएका समस्या समाधान गर्न डटेर लाग्छु भनेर मारुले भन्नुभएको छ। नेपाल सिमेन्ट उत्पादक सङ्घका नवनियुक्त अध्यक्ष रघुनन्दन मारुले देशको अर्थतन्त्र चलायमान बनाउन उद्योगहरूले ठूलो भूमिका खेलेको बताएका छन्। सङ्घको नवनिर्वाचित कार्य सम्पादन समितिको पदभार हस्तान्तरण तथा अन्तर्क्रिया कार्यक्रममा सम्बोधन गर्दै उनले यस्तो कुरा बताएका हुन् भनेर सिमेन्ट उत्पादक सङ्घका अध्यक्ष रघुनन्दन मारुको कुरो बिमा पोस्टले लेखेको रहेछ। अब हामी सिधै जान्छौँ मेरो लगानीतर्फ। मेरो लगानीको पहिलो खबर छ एलआइसी नेपाल, डाङ्दी, छ्याङ्दी र लिबर्टी इनर्जीको हक स्वीकृत गर्ने तयारीमा धितोपत्र बोर्ड भनेर अब राइट सेयर यी 4-5 वटा कम्पनीको आउने भएछ भन्ने कुरा मेरो लगानी लेखेको छ। कोभिड पछि लगातार सुध्रदै होटलको अवस्था, आम्दानी बढ्दा नाफा सुधारिँदै भनेर होटल सेक्टरको आम्दानी बढेको, नाफा बढेको कुराहरू यो मेरो लगानीमा उल्लेख छ। सोल्टी होटलको नाफा बढेको, टिआरएसको साथ चन्द्रगिरी, ओएचएल, केडिएल र सिटी होटलका कुराहरू यसमा उल्लेख गरिएको छ। विभिन्न इन्डिकेटरमा प्रतिशत आम्दानी र नेटवर्कको विषयमा विश्लेषण गरिएको छ। सोल्टीको रिटर्न सबैभन्दा धेरै छ भनेर पनि लेखिएको छ र सोल्टी होटलको लगानीकर्तालाई बधाई छ। गत आर्थिक वर्षको वित्तीय विवरण छ। गत आर्थिक वर्षमा सोल्टी होटलको रिटर्न अन इक्विटी सबैभन्दा धेरै 25% देखिएको छ। यसै तारागाउँ रेसिडेन्सी होटलको रिटर्न अन इक्विटी 18% छ भने चन्द्रगिरी हिल्सको 15%, कालिम्पोङ दर्शनको 4% र ओरिएन्टल होटलको 3% छ। सबैभन्दा सस्तो नै सोल्टी छ। त्यही पनि यति राम्रो प्रगति हुँदा मूल्य किन सस्तो भन्दा 10 रुपियाँको सेयर हो नि भन्नु होला जनताहरू भन्दै हामी अर्को खबरतिर लाग्छौँ। पुराना संस्थागत लगानीकर्ता त आएकै छन्, नयाँ संस्थागत लगानीकर्ता र इन्भेस्टरहरूले पनि ऋण माग गरिरहेका छन् भनेर माछापुच्छ्रे ब्याङ्कका सिइओ कोइरालासँगको अन्तर्वार्ता। ल, माछापुच्छ्रे ब्याङ्कका सिइओ कोइरालाको अन्तर्वार्ता पढ्न मन छ भने जिन्दगीमा यो मेरो लगानी लेखेको रहेछ। पुराना त माग्न आए आए, नयाँ पनि आएर हामीलाई भ्याइ नभ्याइ छ सेयर लोन दिनलाई भनेपछि अनि सेयर बजार बढो भनेर मैले ताने धर्को मिलेन भनेर मान्छे त्यही धर्कोमा झुन्डिएर मर्ला पनि पिर।
अब फेरि अर्को खबरतिर लागौँ। ब्याङ्किङ कसुर तथा सजाय विधेयकलाई पुनर्लेखन गरी ब्याङ्क र ऋणीलाई हेर्ने कानुन फरक फरक बनाउनुपर्छ भनेर गभर्नर अधिकारीले भन्नुभएको कुरा मेरो लगानीले पनि लेखेको छ। सहकारी छानबिन विशेष समितिले पूर्व राष्ट्रपतिका छोरा दिपेश पुनसँग लियो बयान। उपराष्ट्रपति होला, पूर्व राष्ट्रपतिका छोरा दिपेश पुनसँग पनि लियो बयान। अभियुक्तलाई ठ्याक्कै समितिमा ल्याउँदै अन्तर्वार्ता दिँदै बडो अचम्म भएको छ योपालि। साउनमा बजेट खर्चभन्दा राजस्व सङ्कलन दोब्बर, सरकारी आम्दानी 6.59%ले बढ्यो भनेर यो बिजमाण्डुले लेखेको छ। अघिल्लो वर्षभन्दा यो वर्ष राम्रो भयो भन्ने कुरा छ। अब क्यापिटल नेपालतिर लागौँ। अर्थ मन्त्रालयबाट 30 बुँदे कामसहित 100 दिने कार्ययोजना सार्वजनिक भनेर बुँदासहित दिएको छ। यो अर्थ मन्त्रालयले गरेको सार्वजनिक बुँदाहरू के के छ भन्दा पुँजी बजारको केही छ कि हामी ध्यानमा हेरौँ। पुँजी बजार वृद्धिमा थप टेवा पुग्ने भनिएको छ। साना तथा मझौला सङ्गठित संस्थाको धितोपत्र निष्कासन तथा कारोबार सम्बन्धी नियमावली 2081 मन्त्री परिषदमा पेश गर्ने भन्ने 4 नम्बर बुँदा रहेछ र यसको असर र राम्रा कुराहरू पनि उल्लेख गरेको छ। अपेक्षित उपलब्धि भनिएको छ, यो हेर्नु होला है। यो धेरै बुँदा छैनन्, जम्मा थोरै बुँदा छन्। अब समय अभावले गर्दा मैले लिन सकिनँ, 6 मिनट मात्रै बाँकी छ। मैले जानकारी दिने काम हो, दिइहालेँ, 30वटा बुँदा मात्रै छन्। हेर्नुहोस्, BYD Atto 3 र डिपल L07 समान मूल्य र आकर्षक डिजाइनको रोचक प्रतिस्पर्धा भनेर डिपल र अटो 3, डिपल 07 र BYD Atto 3 यो बडो बजारमा पनि व्यापक छ्यालब्याल देखिन्छ। यो दुईटाको कम्पेरिजन गरिएको छ। ब्याट्री र मोटर क्षमताको विषयमा हेरिएको रहेछ, रेन्ज पनि हेरिएको छ, चार्जिङ समय कति हुन्छ भनेर त्यो पनि भनियो। ग्राउन्ड क्लियरेन्सका विषयमा पनि व्याख्या गरिएको छ, क्याबिनको फिचर के छ, बस्दाखेरि प्लेनभित्र बसे जस्तो हुन्छ भनेर लगानीकर्ताले भन्दै गरेको मैले कतै कतै सुन्दै थिएँ बाटा बाटामा। अब जाउँ अर्को खबरतिर। दुर्गममा शाखा विस्तारका अप्ठ्यारा र पूर्वाधारबारे एभरेस्ट ब्याङ्कका आशुतोष शर्मासँग 5वटा प्रश्न छन् भनेर आशुतोष शर्मा नायब महाप्रबन्धक एभरेस्ट ब्याङ्क उहाँलाई 5वटा प्रश्न सोधिएको रहेछ। यो क्यापिटल नेपालमा कुरो छ। देशभर 98% रोपाई धान उत्पादन बढ्ने प्रक्षेपण भनेर योपालि 98% रोपाई भइसक्यो भन्ने कुरा पनि क्यापिटल नेपालले लेखेको रहेछ। स्विडेन सरकारको प्रस्ताव देश छाड्नेलाई पैसा अफर भनेर स्विडेन सरकारले चाहिँ जसले देश छाडेर जान्छ उसलाई चाहिँ पैसा दिन्छु भनेर भनेछ। हेर्नुहोस्, यत्तिकै भन्ने हो भने नेपालमा त खाली नै हुन्छ होला हौ। यो स्विडेनको कुरो थियो, नेपालको होइन। हेर्नुहोस्, अब जाउँ ऊर्जा खबरतिर। 46 मेगावाटको अप्पर बलेफीमा 9.5 अर्ब लगानी जुट्यो, 4वटा ब्याङ्कले 7 अर्ब ऋण दिने भनेर यो अप्पर बलेफीको कुरा हो, लगानी जुटेछ। यो कुरो पनि आज ऊर्जा खबरमा उल्लेख छ भन्दै हामी जान्छौँ डाइरेक्ट राष्ट्र ब्याङ्कका आजका इन्डिकेटर के छन् भनेर 11 र 12 तारिकको आएको रहेछ। हामीले त्यही पढेका हौँ। 12 तारिकको पढ्छु, 3 दिन भइसक्यो त्यही पढेको। टोटल डिपोजिट 6417, कमर्सियल ब्याङ्कको टोटल डिपोजिट छ 5689 billion, other BFI total deposit छ 727, टोटल लेन्डिङ 5163, कमर्सियल ब्याङ्कको टोटल लेन्डिङ 4569, अदर बिएफआई टोटल लेन्डिङ हेऱ्यो भने 594, सिडी रेसियो 79.02, अन्तर्ब्याङ्क ब्याजदर ट्वाक्क 3 भनेर यो पढेको 3-4 दिन एउटै डाटा पढाएको छ। राष्ट्र ब्याङ्क किन निदाएको कानमा तेल हालेर भन्ने कुरासँगै अब जान्छौँ हामी सिधै नयाँ पत्रिका दैनिकको प्रेरक प्रसङ्ग निरन्तरको परिश्रम भन्ने शीर्षकको। आजको प्रेरक प्रसङ्ग छ निरन्तरको परिश्रमी भन्ने शीर्षकमा नयाँ पत्रिका दैनिकमा गुरुकुलको अध्ययन पूरा भएपछि गुरुहरूले शिष्यको परीक्षा विभिन्न तरिकाबाट लिने गर्थे। यस्तै एउटा गुरुकुलका एक आचार्यले पनि आफ्नो शिष्यको परीक्षा लिने उद्देश्यले उनीहरूलाई बोलाए। आचार्यले भने, अब तिमीहरू सबैको शिक्षा पूरा भयो, तिमीहरू आफ्नो जन्मभूमि फर्केर यहाँ सिकेको शिक्षाको उपयोग गरी जीवनलाई सार्थक बनाउन सक्छौ। तर जानुभन्दा अगाडि सबैले मेरो एउटा काम गरिदिन्थ्यौ कि भनेर आज मैले तिमीहरूलाई यहाँ बोलाएको हुँ। आचार्यले सबै शिष्यलाई एउटा एउटा बाँसको टोकरी दिँदै भने, अब तिमीहरू सबैले यसमा नदीबाट पानी भरेर ल्याऊ र विद्यालय भवनको सरसफाई गर। आचार्यको आदेश सुनेर सबै शिष्य अलमलमा परे। बाँसको टोकरीमा पानी कसरी ल्याउन सम्भव छ? उनीहरूले केही सोच्नै सकेनन्। तर उनीहरूले आश्चर्यसित प्रश्न नगरी खुरुक्क टोकरी उठाएर नदीतर्फ गए। सबैले टोकरीमा पानी उभाउने सक्दो प्रयास गरे, तर टोकरीमा मसिना मसिना पुवालबाट एकैछिनमा पानी चुइन्थ्यो। अन्त्यमा हारथाक भएर शिष्य आश्रममा फर्किए। हताश शिष्यहरूले फर्केर आचार्य सामु आफूहरू असफल भएको बताउँदै क्षमा मागे। तर तीमध्ये एक छात्र आफ्नो कर्तव्यप्रति गम्भीर थिए। उनका मनमा आफ्ना गुरुप्रति पूर्ण निष्ठा र भक्तिभाव थियो। उनी दिनभर यही सोचेर बारम्बार जल भर्ने काम गरिरहे। गुरुदेवले जब यस्तो आज्ञा दिनुभएको छ भने यसमा कुनै न कुनै अर्थ त अवश्य होला। यही सोचेर बिहानैदेखि बेलुकासम्म उनले लगातार पानी भरिरहे।
पानीमा पर्दा पर्दा चिसोले बाँसका चोया फुल्दै गएर टोकरीका छिद्रहरू बन्द भएर पानी अडिने भएपछि उनी त्यही टोकरीमा पानी लिएर आश्रम फर्किए। शिष्यले बाँसको टोकरीमा पानी ल्याएको देखेपछि गुरुले बाँकी शिष्यलाई जम्मा पारेर भने, मैले तिमीहरूलाई अकल्पनीय र कठिन काम सुम्पेको थिएँ, तर विवेक, धैर्य, लगन र निरन्तरको प्रयासले कठिन कार्य पनि सम्भव हुन्छ। यसलाई तिमीहरूका साथीले प्रमाणित गरिदिए। त्यसैले जीवनमा निरन्तरको परिश्रमबाट कहिल्यै विमुख नहुनु, जीवनमा अवश्य सफलता पाउनेछौ भनेर गुरुले आफ्नो शिष्यहरूलाई भन्नुभएको निरन्तरको परिश्रम भन्ने शीर्षकको आजको नयाँ पत्रिकाको प्रेरक।